दर्शकबिनहरू, केही दिन यता सामाजिक सञ्जालमा भक्तबहादुर विकको तस्बिर र भिडियोहरू निकै भाइरल भएको छ। भाइरल पनि यसरी भएको छ कि सबैलाई भक्तबहादुरको भिडियो र तस्बिरले रुवाएको छ। उनकी श्रीमती आशा कुमारी नेपालीले संसार छाडेर गएपछि भक्तबहादुर विकले आफ्नी श्रीमतीको शालिक घरभित्रै बनाएका छन् र उनले अहिले पछिल्लो समय के भनेका छन् भने आफ्नी श्रीमतीको अन्तिम भनाइ के थियो त? जब आफ्नी श्रीमती अस्पतालमा क्यान्सर रोगसँग लडिरहेकी थिइन्, उनलाई आमाशयको क्यान्सर थियो। उनी 60 केजीबाट घटेर 25 किलोमा आइसकेकी थिइन्। त्यति बेलासम्म पनि आशा कुमारी नेपालीले आफ्ना दुई सन्तानलाई सम्झिँदै आफ्नो श्रीमानलाई अन्तिम शब्द यो भनेकी थिइन् कि राजा, म मर्न चाहन्न, मलाई बचाउनुहोस्। उनको अन्तिम शब्द नै यही थियो। अहिले यो शब्दले गर्दा सबैलाई रुवाएको छ, भावुक बनाएको छ। म मर्न चाहन्न, मलाई बचाउनुहोस् राजा भनेर उनले बिन्ती समेत पनि गरेकी थिइन्। त्यसपछि उनले आफ्नी श्रीमतीको शालिक घरमै बनाए। उनले बिहान आफ्नी श्रीमतीलाई पूजा गर्छन्, दियो बालिदिन्छन् अनि गालामा चुम्बन गर्छन्। भक्तबहादुरले आफ्नी श्रीमतीको नाममा आशा पुस्तक पनि प्रकाशन गरेका छन्। उनले श्रीमतीलाई साह्रै माया गर्दा रहेछन् भन्ने कुरो यस भिडियोबाट थाहा हुन्छ। उनका दुई कलिला सन्तान छन्, 4 वर्षको र 7 वर्षका दुई सन्तान छन्। एउटा छोरी एउटा छोरा अहिले साथमा छन्। छोरा छोरीलाई अहिले उनले कसरी हुन्छ एकदम भुलाइरहेका छन्। आफू पनि केटाकेटी जस्तै बनेर खेलाइरहेका हुन्छन् घरमा। कहिलेकाहीँ आमा खोइ भनेर छोरा छोरीले सोद्धा आमा माथि भगवान कहाँ जानुभएको छ, आउनुहुन्छ भनेर उनले फकाइरहने रहेछन्। त्यो पनि उनले भनेका छन्। बेला बेलामा छोराछोरीले आमा खै भनेर त्यो शब्द जुन निकाल्छन् एकदम मन भक्कानेर आउँछ। सम्झाउँछु, भगवान्कोमा जानुभएको छ, आउनुहुन्छ भनेर म सम्झाउँछु। केटाकेटीलाई खेलाउँछु, काँधमा बोक्छु, आफू पनि केटाकेटी जस्तै भएर खेलेको हुन्छु भनेर उनले भावुक हुँदै भनेका छन्। उनले के पनि भनेका छन् भने उनी हुँदा मलाई घरेलु काममा सघाउन भनिरहन्थिन्। लुगा धुँदा म मिच्छु, तपाईँ पखालिदिनुहोस् भन्थिन्। किचनमा खाना पछि तपाईँ ग्यास पुछ्नुहोस्, म भाँडा धुन्छु भन्थिन्। आउनुहोस् दुईजना मिलेर खाना पकाऊँ भन्थिन्। झाडु पुछा लगाउने काम पनि बाँडफाँड गर्थिन्। मलाई यो सब किन गर्नु परेको होला भनेर दुखी हुन्थे। अहिले बल्ल बुझे मलाई घरेलु काममा उनले सिकाउनको कारण। अहिले मेरो दिनचर्यामा यी सबै काम समावेश छन्। उनी भन्छन्, मानिसको मृत्यु दुई पटक हुन्छ, एक पटक भौतिक शरीरको मृत्यु, अर्को स्मृतिमा मृत्यु। उनी हाम्रो स्मृतिमा रहिरहनु भनेर आशाको शालिक बनाएर पुस्तक लेखे। आशा भक्तको साथमा 15 वर्ष 6 महिना 6 दिन तिमीले मेरो साथ दियौ, आड भरोसा र माया दियौ, सुन्दर परिवार सुन्दर संसार दिइन्। तर त्यो सुन्दर संसारमा उनी रमाउन पाइनन्। उनी अकस्मात हामीले सुनेका प्रेम मुना मदनको कथा अनि देखेको विवेक र सिर्जनाको त्यो कथा फेरि पनि आज दाङका भक्तबहादुर र आशाको यो प्रेम देखेर भन्दैछौँ, साँच्चीकै यो संसारमा वास्तवमा प्राणभन्दा पनि धेरै माया गर्ने साथ दिने केही यस्ता पात्रहरू हाम्रो समाजमा छन्, जसले वास्तविकता प्रेम शब्दलाई व्यवहारले निम्ताएको छ। आफूले माया गरेको मान्छे साथमा नभए पनि यादमा यसरी प्रेम समर्पित गरिरहेका छन्, प्रेम अमर बनाइरहेका छन्। आशा कुमारी नेपाली 2080 भदौ 14 गते पेटको क्यान्सरका कारण ज्यान गुमाएकी थिइन्। दर्शकबिनहरू, हामीले के जान्नु आवश्यक छ भने हामी जिउँदा हुँदा पनि श्रीमान श्रीमती बीच मनमुटाव भइरहेको हुन्छ, डिभोर्स चलिरहेको छ। अझ नेपालमा धेरै पछिल्लो समय डिभोर्सको एकदम लड्को चलिरहेको छ, काटमार चलिरहेको छ। तर यहाँ भक्तबहादुरले आफ्नी श्रीमतीलाई शालिक बनाएर माया गरिरहेका छन्, पूजा गरिरहेका छन्, दियो बालिरहेका छन्। हो, यो साँचो माया भनेको यही हो। मरेपछि पनि माया पाउने त्यो भाग्यमानी हुन् ती आशा कुमारी नेपाली। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फेरि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद।